उपस्थित निष्पक्ष निर्णायक मण्डलज्यू, विभिन्न सञ्चारकर्मीज्यूहरू, यस कार्यक्रममा मसँगै विजयको आशा बोकेर आउनुभएका मेरा प्यारा प्रतिस्पर्धी मित्रहरू, अप्रतिस्पर्धी मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रकृति न्यौपानेको तर्फबाट स्वीकार्नुहोस् शीतल अभिवादन। आज मिति 2081 साल भाद्र 19 गतेका दिन 30औं राष्ट्रिय बाल दिवसका दिन देवदह नगरपालिकाद्वारा आयोजित वक्तृत्वकला प्रतियोगिता शीर्षक बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने विषयमा मलाई पनि आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हृदयबाट नै आभार व्यक्त गर्दै सभाध्यक्षको अनुमतिका साथ मेरा भनाइहरू राख्न चाहन्छु। सभाध्यक्ष महोदय, बालबालिका भन्नाले उमेरमा 5 देखि 16 वर्षका साना साना नानी बाबुलाई बुझिन्छ। नानी बाबु भन्नाले ओछ्यानमा सुत्ने वा चार हात खुट्टाले हिँड्ने मात्र नभई युवा अवस्थाको जिम्मेवारीले थलिनु अगाडि गाँसबास र प्रवासका लागि आफ्ना आमा बुवा वा परिवारसँग आश्रित हुने उमेर हो। आजका बालबालिकामा स्वनिर्णय गर्ने चेत नहुँदा पनि उनीहरूमा के सही र के गलत भन्ने चेतना पलाइसकेको हुन्छ। आफ्नो लागि उचित र अनुचित छुट्याउन नसक्दा पनि सामाजिक गतिविधि, व्यवहार र चलनचल्ती निहालेर सुझबुझसहित कार्य गर्ने उमेर हो। र मानव जीवनकालको सबैभन्दा कोमल र चुनौतीपूर्ण उमेर हो बाल्य अवस्था। सभाध्यक्ष महोदय, हाम्रो नेपाली समाजमा चलिआएको दुई प्रचलित कथनलाई मैले खण्डन गर्न चाहन्छु। बालबालिका भनेको त काँचो माटो सरह हुन् र आजका बालबालिका भोलिका देशका कर्णधार। बालबालिका भनेको काँचो माटो सरह हुन् भनेर हामीले आफूले चाहेको आकार बनाउन जबरजस्ती त गरेका छैनौँ भन्ने कुरा बुझ्न आवश्यक हुन्छ। वास्तवमा त बालबालिका साना साना बिरुवा जस्ता हुन् जसलाई यदि उचित व्यवस्था, सुविधा, शिक्षा, चेत, विवेक र बुद्धि दियो भने त्यही अनुरूप आफ्नो इच्छा अनुसारको फल दिन्छ। आजका बालबालिका भोलिका देशका कर्णधार भन्नु उनीहरूको क्षमतालाई अन्यलतामा लुकाउनु सरह हो। वास्तवमा बालबालिका भविष्य नभई वर्तमान हुन्, जसप्रति आज गरेको लगानी र व्यवहार नै भोलिका दिन सार्थक हुने हो। सभाध्यक्ष महोदय, आजका दिनमा हाम्रो देशमा घटेका धेरै जसो समस्याहरू जस्तै बाल विवाह, बाल श्रम, जबरजस्ती करणी, आत्महत्या, मानवीय तनाव जस्ता कुरीति र समस्याहरूका मूल लक्षित वर्ग बालबालिका भएका छन्। यसमा पनि मुख्यतः अनाथ, सडक बालबालिका, टुहुरा, गरिब अनाथ बालबालिका यसका प्रमुख शिकार भएका छन्, जसको न भोक लाग्दा खाना दिने कोही छ, न त जाडो हुँदा नाना दिने र न त पानी पर्दा छाना दिनेले। स्वयं सरकारबाट नै उपेक्षित र लगानी नगरेका यी बालबालिकाले भोलिका दिनमा देशलाई फलस्वरूप केही देलान् भन्नु त खुर्सानीको बिरुवा रोपेर चिनी फलाउँछु भन्नु सरह भ्रामक विचार मात्र हो। उपस्थित महानुभावहरू, आजको दिनमा आजको यस विषयप्रति म फेरि हजुरहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बालबालिका भनेको त बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। आजभन्दा 10 वर्ष अगाडिको समय स्मरण गरौँ, जहाँ आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनौँ रुँदै देश छाड्ने युवावर्ग उक्त समयमा बालबालिका नै थिए। भन्न त सरकारले लगानी गरेको पनि हो, शिक्षामा छात्रवृत्ति, स्वास्थ्य बिमा, सर्वसुलभ सञ्चार माध्यम चाहे जस्तै पाएकै हुन्, तर के राज्यले चाहे जस्तो लगानीको प्रतिफल पाउन सक्यो त? म प्रश्न गर्न चाहन्छु, उक्त समयमा यही मञ्चमा बसेर मन्तव्य भाषण दिनुहुने अग्रजहरूलाई कहाँ गयो राज्यले गरेको लगानीको प्रतिफल? र म सरकारलाई पनि प्रश्न गर्न चाहन्छु, कहाँ गयो बालबालिका र युवावर्गलाई स्वदेशमै बाँधेर राख्ने प्रतिबद्धता? यहाँ प्रतिफल व्यक्तिको मात्र नभई सामाजिक र राष्ट्रिय स्तरको हो। अन्यथा भोलिका दिनमा आजका बालबालिकाको मन र मस्तिष्कमा उही विदेश सजिएर रहनेछ र आजको दिन यही मञ्चमा बसेर हामी आफ्नो वक्तृता र बाल दिवस दिन अग्रस्त हुनेछौँ। वास्तवमा बालबालिकामा गरिने लगानी केवल उनीहरूलाई खाना लाउन, वस्त्र, स्कुल पढ्न दिएर वा वर्षको एक दिन बाल दिवसका दिन छात्रवृत्ति वितरण गर्नु मात्र होइन। बालबालिकामा गरिने लगानी भनेको त उनीहरूलाई उचित शिक्षा, दीक्षा, व्यवहार, संस्कार, शिष्टाचार सिकाउनु, सही गलत छुट्याउन सक्षम बनाउनु नै बालबालिकामा गरिने उचित लगानी हो। समग्रमा भन्नुपर्दा आजका बालबालिकालाई उचित शिक्षा, दीक्षा, संस्कार र चेतना दिनु भनेको बिरुवालाई मलजल गरी हुर्काउनु सरह हो। बालबालिकामा गरिने लगानी केवल उनीहरूको लागि मात्र नभई अपितु समाज, राष्ट्र र सकल मानव प्रजातिको लागि गरिने लगानी हो। बालबालिकामा गरिने लगानी कहिले पनि व्यर्थ जाँदैन। यो त अझ दिन दुई गुणा र रात चौगुणा पूर्णिमाको चन्द्रमा बढे जसरी नै बढ्दै जान्छ। र केही दुई पङ्क्ति भनेर म यस मञ्चबाट बिदा लिन चाहन्छु। आजैबाट सुरु गर्नुपर्छ बालबालिकामा लगानी, आजैबाट सुरु गर्नुपर्छ बालबालिकामा लगानी र यहीबाट सुरु हुन्छ बालबालिकाको सुनिश्चित भविष्यको थालनी, यहीबाट सुरु हुन्छ बालबालिकाको सुनिश्चित भविष्यको थालनी।
अभिवादन। जय बालबालिका, जय बाल अधिकार।
धेरै धेरै धन्यवाद छ दोस्रो प्रतियोगीलाई।
प्रेरणा उन्नतिको यात्रा, बालबालिकामा लगानी सुनिश्चित भविष्यको दार्ज। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरु तथा गुरुआमाहरू, म जस्तै गालमा रातो टिका ओठमा मिठो मुस्कान बोक्ने चाहना राखेर आउनुभएका मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, हजारौँ फुलमा एक उत्कृष्ट फुल चुन्नुहुने निष्पक्ष निर्णायक मण्डलज्यू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अनुष्का भण्डारीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार।
यहाँ मान्छे हुन्छ कि
आज मिति 2081 साल 5 महिना 29 गते शनिबारका दिन 60औं बाल दिवसको अवसरमा देवदह नगरपालिकाद्वारा आयोजित बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी शीर्षक वक्तृत्वकला प्रतियोगितामा मलाई पनि सहभागी हुने अवसर प्रदान गरिदिनु भएकोमा म कार्यक्रम आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै मेरा भनाइ थाक्न गइरहेकी छु।
हाम्रो सर हुनुहुन्छ कि।
सभाध्यक्ष महोदय, बालबालिका सम्बन्धी ऐन 2048 को दफा 2 कमा 16 वर्ष उमेरमा पुगेका व्यक्तिलाई बालबालिका भनी परिभाषित गरिएकाले वर्तमान सन्दर्भमा आमाको कोखदेखि यस सुन्दर धरतीमा पाइला टेकेपछि 16 वर्षभन्दा कम उमेरका समूहलाई बालबालिका भनिन्छ। संसारको जुनसुकै ठाउँमा जन्मे हुर्के पनि उनीहरूको आधारभूत आवश्यकताहरू दया, माया, स्नेह, पालन पोषण, उचित शिक्षा र विकासको अवसरहरू प्राप्त गर्नु बालबालिकाको नैसर्गिक अधिकार हो भने उक्त वातावरण प्रदान गर्नु लगानी हो। आजका कलिला बालबालिकाहरूको बाल्य अवस्थाको उचित वातावरण, प्यार, सम्मान, सहभागिता, राजनीतिक, आर्थिक, शैक्षिक र नैतिक पक्षले नै भविष्यमा सोही बालबालिका क्षमतावान मानव बन्दछ।
ऊ त्यहाँ लग्यो, त्यहाँ लग्यो,
क्षमतावान भविष्यका कर्ताबाट नै देशको सर्वाङ्गीण विकास हुने भएकाले आजको लगानी सुनिश्चित भविष्यको थालनी बनिएको हो।
ऊ त्यहाँ लग्यो कि त्यहाँ,
तसर्थ आफ्ना भावी सन्ततिको उज्जवल भविष्यका निम्ति प्रत्येक परिवार र राष्ट्र सचेत बन्दै जिम्मेवारी लिनुपर्छ।
ऊ त्यहाँ लग्यो कि मान्छे ऊ त्यहाँ उभियो नि ऊ
वर्तमान समयमा देखेका सपना र देशभित्रका सम्भावनाहरूलाई प्रयोगमा ल्याउन बालबालिकामा लगानी गर्नु भनेको भविष्यलाई सशक्त र सुदृढ बनाउनु हो।
त्यहाँ पुगेन अरे।
आजका बालबालिका गाउँ, समाज र राष्ट्रका अनन्त सम्पत्ति हुन्। उनीहरूको रुचि, क्षमता र चाहना अनुसार लगानी गर्न सके भविष्य समृद्ध र भविष्य लगानी गर्न सके समृद्ध एवं उज्जवल समाजको आधार बन्दछ। बालबालिकामा लगानी गर्दा केवल उनीहरूको व्यक्तिगत उन्नति मात्र होइन, सम्पूर्ण समाजको सभ्यता, संस्कृति र रीतिरिवाजमा समेत महत्त्वपूर्ण योगदान पुग्छ। लगानीको प्रमुख आधार भनेकै शिक्षा हो। शिक्षाले नै मानिसले आकाशमा उड्ने, सडकमा कुद्ने र पानीमा तैरने जस्ता यन्त्रहरूको निर्माण गरेको छ। शिक्षामा लगानी गर्दा शारीरिक, मानसिक र बौद्धिक पक्षले प्राथमिकता पाउनुपर्छ। गुणस्तरीय शिक्षाले हामी जस्ता कलिला बालबालिकालाई सोच्न, विश्लेषण गर्न र समस्याहरूसँग सिगौरी खेल्न अब्बल बनाउँछ। भाव र अभावमा बाँच्न सिकाउँछ, भविष्यमा आइपर्ने चुनौतीहरूसँग सामना गर्दै अगाडि बढ्न सिकाउँछ। समाजमा रहेको विकृति र विसङ्गति जस्ता नकारात्मक पक्षलाई जरैदेखि उखेलेर सकारात्मक परिवर्तनतर्फ डोर्याउँछ। स्वास्थ्य बालबालिका नै राष्ट्रको भार थप्ने खम्बा हुन्। क्यान्सरको रूपमा रहेको अन्याय, अत्याचार, विकृति र विसङ्गति जस्ता समस्याहरूलाई चिरपार गर्ने डाक्टर हुन्। हिमले पहाड र तराईलाई जोड्ने खाका कोर्ने इन्जिनियर हुन्। स्वास्थ्य सशक्त समाज निर्माणका आधारशिला हुन्।
उता लग्यो कि
स्वास्थ्य सेवामा पहुँच नपुग्दा उनीहरूको शारीरिक र मानसिक विकासमा दीर्घकालीन असर पर्न सक्छ।
त्यहाँ मान्छे मान्छे लग्यो कि
उचित पोषण र स्वास्थ्य सेवाले उनीहरूको शारीरिक र मानसिक वृद्धि र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ, जसले बालबालिकाहरूको दीर्घकालीन समस्याहरू मुक्त गराउँछ।
ऊ त्यहाँ उभियो, त्यहाँ उभियो नि मान्छे।
स्वास्थ्य बालबालिकाहरू दीर्घकालीन समस्याबाट मुक्त हुन्छन्। उनीहरू उचित उत्पादन क्षमता भएका दक्ष नागरिकको रूपमा स्थापित हुन्छन्, जसले राष्ट्रको आर्थिक अवस्था सुधार्न मद्दत गर्ने भएकाले पोषण र स्वास्थ्यमा लगानी गर्नुपर्ने देखिन्छ। बालबालिकाको संरक्षण र अधिकारमा पनि लगानी गर्नुपर्ने देखिन्छ, जसले गर्दा उनीहरू भयरहित स्वास्थ्य र सुरक्षित वातावरणमा हुर्कन पाउँछन्। जब उनीहरूलाई अन्याय, अत्याचार, हिंसा र दमन जस्ता घटनाबाट बचाइन्छ, तब उनीहरूको मानसिक र भावनात्मक विकासमा टेवा पुग्छ।
अङ्कल
उनीहरूको भावनात्मक विकासमा टेवा पुग्छ।
लग्यो उता उता लग्यो
उनीहरूमा गरिएको भावनात्मक विकासमा टेवा पुग्छ। बालबालिकामा गरिएको लगानीले राजनीतिक, आर्थिक, शैक्षिक र नैतिक बालबालिकामा गरिएको लगानीले राजनीतिक, आर्थिक, शैक्षिक र नैतिक पक्षले दीर्घकालीन परिवर्तन ल्याउँछ।
लग्यो अङ्कल लग्यो कि
शिक्षा, स्वास्थ्य र संरक्षणमा गरिएको लगानीले सही र गलत छुट्याई असमानता घटाउँछ। अन्धभक्त बन्ने परम्पराको अन्त्य गरी सहीलाई सही र गलतलाई गलत भन्ने स्वाभिमानी नागरिक स्थापनामा मद्दत पुर्याउँछ। त्यसैले अन्त्यमा सभाध्यक्ष महोदय, 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरूमा वर्तमान समयमा गरिएको लगानीले भविष्यमा देशको आर्थिक, सामाजिक, राजनीतिक र नैतिक उन्नयनमा दीर्घकालीन परिवर्तन ल्याउँछ।
हावा क्या त्यहाँ लग अङ्कल।
उनीहरूमा
मैले भनेको त्यहाँ चाहिन्छ लग्यो, ऊ त्यही त हो।
उनीहरूको व्यक्तिगत उन्नति मात्र होइन, सम्पूर्ण समाजको राजनीतिक, आर्थिक र शैक्षिक विकासमा दीर्घकालीन परिवर्तन। त्यसैले आजबाट नै, अहिले टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय बालबालिका।
पहिलेदेखि हिजो हरि सरले भन्नुभयो ग्रुपबाट लेफ्ट गर्नु किन गर्नुभयो भनेर भन्ने कुरो आएको थियो क्या हिजो।
वर्षको समृद्धि चाहनुहुन्छ भने अन्न उमार्नुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने बोट बिरुवा रोप्नुहोस्, यदि 100 वर्षको समृद्धि चाहनुहुन्छ भने कोपिला अमोल बालबालिकाप्रति लगानी गर्नुहोस्।
हरिले भन्थ्यो क्या, देवता माविको प्रिन्सिपल।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, देवदह नगरपालिका श्रद्धेय सभाध्यक्ष महोदयज्यू, विद्यार्थीको निष्पक्ष निर्णय मण्डलज्यू, विभिन्न विद्यालयहरूबाट पालिनुभएका आदरणीय
राम्रा राम्रा जुन भनाइ छ नि, को एक दुईवटा भनाइहरू यहाँ मिल्यो क्या। आत्तिएछ केही हुन्न फरक हुन्छ क्या। उहाँ
कति नम्बरमा हो?
गुरुवर्गज्यू तथा मसँग यस रणभूमिको मैदानमा प्रतिस्पर्धाका लागि आउनुभएका मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरू र यहाँ यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्नका लागि यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा
13 नम्बरमा। केही फरक पर्दैन क्या, भन्नेमा फरक पर्ने हो क्या, होइन? टपिक सोध्दै भएपछि त आउँछ नि भनाइहरू, टपिक सोध्दै भने आउँछ नि, सोध्ने कि न दिने हो
अनि
म अमृता सारूको
भनाइलाई।
वक्तृत्व कलामा रिपिटेसन पनि हुन्छ कि अरूले भनेको कुरा नि भन्ने तरिका शैली फरक हुन्छ, त्यही हो।
तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। बालबालिकाहरूको सम्मान हैसियत स्थापित गर्नका
अनि
तरिया नआएर दिने केही हुन्न।
लागि आवश्यक पर्ने मूल्य मान्यता स्थापित गर्नु वा समाधानमूलक समाजको विकास गर्नु हामी सबैको कर्तव्य हो।
ए अनि एक्टिभिटी पनि दिनुपर्छ तिमीहरूले हात साथ।
बालवर्ग भन्नाले 18 वर्ष मुनिका ती प्रत्येक बालबालिकाहरू हुन् जसले आफ्नो हक र अधिकारको बारेमा लड्न नपर्ने व्यवस्थाको अनुभूति गर्न चाहन्छन्। हो, बालबालिकाहरू आजका कोपिला हुन् भने भोलिका कर्णधार हुन्। पढ्ने, लेख्ने, खेल्ने अनि भविष्यको सुन्दर सपना सजाउने बेला नै बालापन हो भन्दा फरक नपर्ला सभाध्यक्ष महोदयज्यू। यसका लागि म यो पनि भन्न चाहन्छु कि यो जीवन यात्राको यस्तो मोड हो जुन बितिसकेपछि कहिल्यै पनि फर्केर आउँदैन। यसका लागि हामीले यसको लागि बालपनको स्वर्णिम समयलाई सही ठाउँमा सदुपयोग गर्न सक्नुपर्छ। यदि समाज असभ्य भयो भने त्यहाँ कुनै पनि बालबालिकाहरूलाई सभ्य बनाउन सकिँदैन।
केटाहरूको आवाजै भोकल राम्रो सुनिन्न होइन, केटीहरूको पिच टोन हुन्छ।
यसकारण मलाई के लाग्छ भने महोदयज्यू, कुनै बालबालिकाको शारीरिक, मानसिक, संवेदनात्मक, सामाजिक, नैतिक, आर्थिक विकासमा सरकारको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ जति उसको परिवार र समाजको रहेको हुन्छ। बालबालिकाहरू भनेका आजका कोपिला, कोपिला मात्रै नभएर यो देशलाई अगाडि बढाउने एक कर्णधार हुन्। यी देशका खम्बाहरू हुन् बालबालिकाहरू भनेको। बालबालिकाहरूलाई हामीले आज उनीहरूमा लगानी गर्न सकेमा, उनीहरूलाई अगाडि बढाउन सकेमा यो देशले समृद्धिको मुहार फेर्नेछ। हामीले जसरी आगो बिना भिजेको सलाइबाट आगो बाल्न सक्दैनौँ, त्यसै गरी हामीले बालबालिकामा लगानी नगरिकन मेरो देशले मुहार फेर्ला, मेरो देश समृद्धितिर लाग्ला, मेरो देशले उन्नतिको मुहार फेर्ला भनेर हामीले कल्पना समेत गर्न सक्दैनौँ।
हिजो पुरा घोकेर आयो,
बालबालिका भनेका यस्ता चिज हुन् जसलाई हामीले सानैदेखि मलजल गरेर हुर्कायो भने उनीहरूलाई भविष्यमा उनीहरूको फुल हामीले एउटा सादा फुलबारी जस्तो बनाउनु पर्छ बालबालिकाहरूलाई।
हिजो घोकेर आएर पछि विधि लकरमा इन्डियाको बनाइसक्नु भएको थियो। उहाँ हात्तीको चप्पल र चक्कीको झोला लिएर स्कुल जानुहुन्थ्यो। उहाँले चनाको पानी र चनाको पानी खाएर स्कुल जानुहुन्थ्यो।
बालबालिकाहरू आजका बालबालिका भनेका भोलिका युवाहरू हुन्। आजका बालबालिका भनेका भोलिका युवाहरू हुन्। जसरी बिहानीले दिनको सङ्केत गर्छ, त्यसै गरी यो देशको लागि बालबालिकाहरू भोलिलाई विश्व सामु चिनाउनको लागि हाम्रा बालबालिकाहरू आवश्यक पर्दछ।
घोकेर आएको कि पुरै। ए खिच अलि त पछि खिच, अगाडि जाऊ भ्लगर मान्छे यार, अगाडि गएर खिच क्या,
समुद्रमा किनारमा खसे खाल्टो देखिन्छ, सगरमाथामा चढे संसार भेटिन्छ।
भलक भलक देऊ न। ए मोटिभेसनल होइन, मोटिभेसनल राखेको छ भन।
तपाईँ र हामी सगरमाथामा पुग्ने हो। यसका लागि परिवार, समाज र सरकारले लगानी गर्नै पर्ने हुन्छ।
अँ मैले नि गरेको छु सब्सक्राइब।
ज्ञान र विज्ञानको बिउ छर्नै पर्ने हुन्छ। नेपालको अहिलेको आर्थिक वर्ष 2081 र 82 को 2080 र 81 सालको आर्थिक बजेटलाई नै हेरौँ न, नेपाल सरकारले शिक्षा क्षेत्रमा करिब कुल लागतको 11% भन्दा बढी लगानी गरेको छ। जुन लगानीले हामीले बालुवामा पानी हाले जस्तो गराउनु हुँदैन महोदय, बालुवामा पानी हाले जस्तै गराउनु हुँदैन महोदय।
अँ क्या ठ्याक्कै थाहा भएन, आउन ट्याक्कै आयो नि महोदय। ए साह्रो हो क्या।
जसरी हामीले प्लास्टिकको अन्डाबाट चल्लाको कल्पना गर्न सक्दैनौँ, त्यसै गरी बालबालिकामा लगानी नगरिकन सुनिश्चित भविष्यको थालनीमा हामीले कल्पना र आश समेत गर्न सक्दैनौँ। यति भन्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ अमृता।
खुजेर दिन्छ अक्षरभित्र पाइन्छ नौलो खजाना। बाल्यावस्था पवित्र चिज पाइन्छ सुन्दर पान्ना। माटो हेरी जन्मन्छौ छरौ ज्ञानमा लगानी, टाढा टाढा गगनमुनि खुल्ने छ एउटा शुभ बिहानी। धन्यवाद छ उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि आश्रित वर्गहरू, एक हातमा ठग अर्को हातमा तराजु लिएर निष्पक्ष रूपमा निर्णय गर्न आउनुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक एवं शिक्षा गुरुवर्गहरूलाई पनि म आकाश बस्नेत तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। त्यसै गरी एक निधारमा टिका गलामा विजयको हार पहिराउन आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, त्यसै गरी तालीको गडगडाले मलाई यहाँ स्वागत गर्न आउनुभएका अप्रतिस्पर्धी मित्रहरूलाई म आकाश बस्नेतबाट फेरि पनि न्यानो अभिवादन गर्दै आज यस 60औं बाल दिवसको अवसरमा नगरपालिकाले द्वारा आयोजित बाल दिवस कार्यक्रममा म सहभागिता जनाउनमा धेरै भाग्यशाली ठान्दछु र बालबालिकामा लगानी सुनिश्चित भवातीको थालनीमा शीर्षकमा आफ्नो केही विचार भन्न चाहन्छु। बालबालिका भनेको 16 वर्षभन्दा कम उमेर भन्ने बालबालिकालाई भन्ने गरिन्छ। यो एकदम गम्भीर विषयलाई लिएकोले विश्वका विभिन्न सङ्गठनहरूले पनि बाल अधिकारको लागि विभिन्न कामहरू गर्दै आइरहेको छ। नेपाल सिर्जनाको बाटो हो, प्राकृतिक सुन्दरताको माटो हो। यस माटोलाई हामीले भर्न पाटोले भर्नुपर्छ। हामीले लगानी गर्नुपर्छ, लगानीको बिउ छर्नुपर्छ। लगानी भनेको कुनै पनि चिज उत्पादन गर्नका लागि गरिने खर्च हो। यो व्यक्ति, समाज र राष्ट्रले गर्ने गर्छ। हामीले यही आर्थिक वर्ष 2080 र 81 को तथ्याङ्क नै हेरौँ न, नेपाल सरकारले बजेटको कुल 11% शिक्षामा लगानी गरेको छ। यो लगानी बालुवामा पानी हाले जस्तो भन्नु हुँदैन। शिक्षा क्षेत्रमा 1 खर्ब 97 अर्ब पैसा रकम विनियोजन गरेकोले यसको प्रतिफल आउनुपर्छ। हरेक बालबालिकाको अनुहारमा खुसीको मुहार झल्किनुपर्छ। बाँझो खेतमा दुब र सिरुपाई केही फलाउँदैन महोदय। हाम्रो दिमाग पनि बाँझो खेत जस्तै हो। समयमा यसलाई सिँचाइ गरी धनमूल चरी तब त धानका बाला झल झल झल्किन्छन्। त्यसैले भनिन्छ भोकन्ते विद्या र धवन्ती खेती उखान चलेको छ। यो उखानलाई हामीले समयअनुसार बदलिनुपर्छ। त्यसैले हामीले लगानीको बिउ छर्नुपर्छ। जसले खान्छ उसले पाउँछ। लगानीको सन्दर्भमा म आफ्नो यो भनाइ राख्न चाहन्छु कि 1 वर्षको समृद्धि चाहनुहुन्छ भने बाली उम्राउनुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने रुख रोप्नुहोस् र 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। हो, बालबालिकाको खाली पानामा जे लेख्नुहुन्छ त्यही देख्नुहुन्छ। हामी सगरमाथामा उभिएको देशमा बसेर खाल्टोमा बासिने कुरा गर्दै नगर्नुहोस्। तपाईँ हामी सगरमाथा चढ्ने हो। त्यसैले राष्ट्र, व्यक्ति र समाजले यसमा लगानी गर्नुपर्छ। ज्ञान र विज्ञानको बिउ छर्नुपर्छ। जोन डिबेले भनेका थिए, शिक्षा जीवनको तयारी होइन, शिक्षा नै जीवन हो। त्यसैले यसमा लगानी गर्नुपर्छ। रातले अग्रस्त दिन बोलाउँछ महोदय। त्यसै गरी जोन लकले पनि भनेका थिए, बालबालिकाको मस्तिष्क भनेको एउटा खाली डालो हो, त्यसमा फुलले भर्ने कि खोस्टाले भर्ने यो लगानीमा भर पर्छ। त्यसै गरी उत्तिसको बिरुवा रोपेर कहिले पनि गुराँस उम्रिँदैन। कतै देख्नुभएको छ त? छैन नि। गुराँसको सुन्दरता पाउन गुराँस नै रोप्नुपर्छ। त्यसैले आजदेखि नै हामीले लगानी गर्नुपर्छ। लगानीपछि सिकाइको प्रक्रिया सुरु हुन्छ। यो संसार एउटा सुन्दर फुलबारी हो। त्यसमा फुल रोप्नका लागि परम्परागत औजारले मात्रै हुँदैन, त्यसको लागि सिप र व्यवहारको धारिलो हतियार चाहिन्छ। फिनल्यान्ड र नर्वे जस्ता युरोपियन राष्ट्रहरूले शिक्षामा लगानी गरेर सम्पन्न भएका छन्। हाम्रो छिमेकी राष्ट्र चीनले प्रारम्भिक शिक्षामा लगानी गरेर अहिले संसारलाई सबै थोक बेच्ने मालिक बनेको छ। त्यही राष्ट्र चीनको अगाडि हामी दिनहीन भएर बस्न हाम्रो लाजको कुरा होइन। अत म लास्टमा अन्तिममा भन्न चाहन्छु कि बालबालिकाको राम्रो कुरा सिद्धिन पाइँदैन र सिद्धिमा पाएको कुरा पनि राम्रो हुन्छ भन्ने छैन। त्यसैले बालबालिकाको जीवनलाई काँचो माटो सम्झेर त्यसलाई हिलो र गिलो नबनाइदिनुहोस्। त्यसलाई श्रम, सिप र सम्पन्नताको माला लगाइदिनुहोस्। भोलिको देश आफै सम्पन्न हुनेछ। त्यसैले बालबालिकामा लगानी गरौँ, सुनिश्चित भविष्यको थालनी गरौँ। जय बालबालिका, जय बालबालिका। हस्त, धन्यवाद।
आकृति चौधरी र तयारी अवस्थामा रहनको लागि निमिषा चौपाईलाई म हार्दिक अनुरोध गर्छु। यति बेला आकृति चौधरी।